नुहाउने क्रममा हामी प्राय गल्ती गरिरहेका हुन्छौँ, जसले हाम्रो स्किन तथा कपालको स्वास्थ्यलाई नकारात्मक असर गरेको हुन्छ। नुहाउँदा गरिने यस्ता 10 गल्तीले स्वास्थ्यलाई असर गर्छन्। नम्बर 1, अनुहारको छाला निकै सेन्सिटिभ हुने गर्छ। फोर्सले आएको पानी, अति तातो वा अति चिसो पानीले अनुहार वा आँखालाई हानि पुर्याउँछ। नम्बर 2, अति तातो वा चिसो पानीले अनुहारको छाला र आँखालाई मात्र नभई कपालको टिस्युजलाई हानि पुर्याउँछ, जसले कपाल झर्ने समस्या आउन सक्छ। साथै कपालको जरामा समेत असर पुगी बाक्लो कपाल पातलिने हुन्छ। अनुहारको छालामा पनि यसको असर यति पर्छ कि जसको कारण छालाको शक्ति शून्य हुन सक्छ। यसै कारण छाला सुक्खा हुन्छ। नम्बर 3, धेरै समय पानीसँग खेल्नुहुन्न। यसले छालाको मोइस्चराइजर कम गर्छ, जसको कारण छाला ड्राई बन्छ। यसै कारण चिल्लो छाला पनि सुक्खा बन्छ। जाडोको समयमा चाहिँ छाला फुट्ने समस्या हुन सक्छ। नम्बर 4, नुहाएपछि पुस्ने तौलिया वा बडी स्क्रबर हामीले बाथरुममै राख्ने गर्नुहुन्न। कतिपय टोयलेट समेत भएको एटेच बाथरुममा झन यस्तो तौलिया राख्नै हुन्न। यस्तो अवस्थामा नुहाएपछि शरीर पुस्ने तौलियामा विभिन्न ब्याक्टेरिया हुन सक्छन्, जसले हाम्रो छालामा विभिन्न समस्या आउन सक्छन्। नम्बर 5, शरीरलाई गोरो बनाउनकै लागि हामीले शरीरलाई निकै घर्षण गर्छौँ वा बडी स्क्रबले धेरै बेर छालामा घर्षण गर्छौँ, जसको कारण छालाको माथिल्लो भाग खुइलिन गई इन्फेक्सन हुन सक्छ। नम्बर 6, दैनिक स्याम्पू प्रयोग गर्नु राम्रो हुँदैन। प्राय तपाईँले प्रयोग गर्ने बजारको स्याम्पू केमिकलमा आधारित हुन्छन्। दैनिक यस्ता स्याम्पूको प्रयोग गरेर कपाल सफा गर्दा कपालको जरामा असर गर्न सक्छ। यसकै कारण कपाल सुक्खा हुने वा छिटो फुल्ने समस्या हुन्छ। नम्बर 7, कपालमा स्याम्पू गरेपछि कन्डिसनर प्रयोग गर्नुपर्छ, नत्र कपाल ड्राई बन्छ। नम्बर 8, एक्सर्साइज गरेपछि शरीर निकै तातो बन्छ। कसरत लगत्तै नुहाउनु पनि राम्रो हुन्न। कसरत लगत्तै नुहाउने गर्दा सर्दी, रुगाखोकी वा आलस्यता पैदा हुन्छ। कसरतपछि कम्तीमा पनि 1 घन्टापछि नुहाउनु राम्रो हुन्छ। नम्बर 9, टावेलले शरीरमा अति घर्षण गरेर रगेड्नु राम्रो होइन। यसको कारण छाला वा कपालमा नकारात्मक असर पर्न सक्छ। छाला सुक्खा हुन्छ भने कपाल झर्ने समस्या हुन्छ। नम्बर 10, नुहाएपछि शरीरमा मोइस्चर कम हुने हुँदा मोइस्चराइजर वा तेल लगाउनुपर्छ।